हे भगवान, बिहेको दिनदेखि नै मेरो लोग्नेलाई धेरै पटक फोनमा लुकी लुकी केटीसित बोलेको देखेकी छु। भर्खरै बिहे गरेर आएकी एउटी नारीलाई योभन्दा ठुलो अरू के पीडा हुन सक्छ र? मैले मेरो लोग्नेलाई जे सोचेकी छु अनि जे देखेकी छु यो सब झुटो होस्। यदि यो सत्य भयो भने त मसँगै मेरा बुबा आमा जिउँदै मर्नेछ। त्यसैले आज हिम्मत जुटाएर मैले बसन्तसित यो बारेमा सत्य के हो बुझ्नै पर्छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, हामीले यहाँनिर देख्न सकिन्छ रितालाई टेन्सनको बारेमा साथीहरू। आखिरमा भने साथीहरू, बिहेको पहिलो रातमै भने बसन्ती अर्कै केटीसँग भने कुरा गरिरहेको अवस्थामा भेटेका थिए रिताले साथीहरू। यसकै विषयमा भने साथीहरू एकदमै दुःख मानिएका छन् रिताले। सुनौ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु है त।
तर घाँस काट्न जानुभएको मान्छे यस बेलासम्म घरमा आउनुभएको छैन। कहाँ जानुभएको होला त?
कतै होइन, घाँस काट्न जान्छु भनेर हिँडेको हुँ।
सायद मलाई भेट्न जान्छु भनेर आउँदा तपाईँलाई सबैले गाली गर्छन् हो? त्यसो भने मलाई बिहे गरेर तपाईँको घर कसरी लैजानुहुन्छ त?
यो बारेमा सोच्दै गरौँला। बरु भन, आज मलाई एक्कासी किन भेट्न बोलायो?
तपाईँ मेरो मनमा बसेको मान्छे हो, त्यसैमाथि अब हाम्रो छिट्टै बिहे हुँदैछ।
साथीहरू, हामीले भर्खरै थाहा पायो कि बसन्ते भने घाँस काट्न गएको हुन्छन्, तर भने घाँस काट्नु जान्छु भन्दै साथीहरू बसन्ते भने मधुलाई भेट्नका निम्ति गएका हुँदो रहेछन् साथीहरू। उता मधु पनि साथीहरू बसन्तेको यादमा पागल भइसकेका छन्। अब भेट्नलाई अप्ठ्यारो लाग्छ भने साथीहरू, अब भने मलाई बिहे गरेर लानु भनेर भन्छन् मधुले साथीहरू। अब भने साथीहरू, मधु र बसन्तेको जोडी भने एकदमै धेरै ढिलो भइसकेको छ साथीहरू। तपाईँहरू के भन्नुहुन्छ त साथीहरू? मधु र बसन्तेलाई पक्कै पनि साथीहरू जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु है त।
यति भएपछि म तपाईँ बिना एक पल पनि बाँच्न नसक्ने भइसकेकी छु। त्यसैले मैले तपाईँलाई भेट्न बोलाउँदा कुनै कारण चाहिन्छ र?
मैले त्यस्तो भन्न खोजेको होइन, तर यति बेला म निकै अप्ठ्यारोमा छु मधु।
तपाईँको जिन्दगीमा आउने अप्ठ्याराहरू मेरो पनि अप्ठ्याराहरू हुन्। त्यसैले म पनि ती अप्ठ्याराहरूसँग सँगै जुझ्नुपर्छ। त्यसैले भन्नुहोस्, तपाईँ यति बेला कस्तो अप्ठ्यारोमा
साथीहरू, जुन कुरा साथीहरू सत्य कुरा भन्नुपर्ने बसन्तले त्यो कुरा भने कदापि भनेको छैनन् मधुलाई साथीहरू। बसन्तेको अर्कै केटीसँग बिहे भइसकेको कुरा अझै पनि मधुलाई भने पिटिक्कै पनि थाहा छैन साथीहरू। अब बिस्तारै के हुँदै जान्छ त? यता मधु भने साथीहरू बसन्तेको यादमा तडपिसकेको छन्, बसन्ते बिना बाँच्नै सक्न छोडिसकेका छन्। अब साथीहरू बिस्तारै के अब आफ्नो श्रीमती यानि कि रितालाई बसन्तेले धोका दिन्छन् त? पक्कै पनि साथीहरू पुरा भिडियो हेर्नका लागि साथीहरू अन्तिमसम्म हेर्नको लागि नबिर्सिनु है त।
हुनुहुन्छ?
कसरी भनौँ मधु तिमीलाई म अरू कसैको भइसकेँ अनि मेरी आमा र मामा भनाउँदाले मेरो अरू कसैसित जबरजस्ती बिहे गरिदिइसके भनेर। यदि यो सब कुरा तिमीलाई भने भने सायद तिमी मर्न पनि बेर लाउँदिनौ। हे भगवान, मेरो जिन्दगीमा मात्र हो कि अरूको जिन्दगीमा पनि आउँछन् होला यस्ता अप्ठ्याराहरू।
मै सहुला पीडा, मै सहुला वचन,
बसन्ते, किन नबोल्नु भएको के?
देउताले नि साथ नदिँदा।
बोल्नुहोस् न।
मधु, खासमा म
साथीहरू मधुसँग बोल्नका निम्ति भने बसन्तेसँग भने शब्दहरू केही पनि छैन साथीहरू। आखिरमा भने के साथीहरू अब भने बसन्तेले खुसीले बिहे गरेको हुन्छन् कि त साथीहरू बाध्यताले बिहे गरेको हुन्छन्? पक्कै पनि तपाईँहरूले त अघिल्लो एपिसोड त पुरा हेरिसक्नुभयो होला साथीहरू। बसन्ते भने एकदम बाध्यता बसमा बिहे गरेको हुन्छन् आमा र मामाको कुरा सुनेर साथीहरू। अब भने बिस्तारै के हुँदै जान्छ मधु र बसन्तेको सम्बन्ध? पक्कै पनि साथीहरू जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु है त।
घरबाट घाँस काट्न जान्छु भनेर हिँडेको हुँ। अब धेरै बेरसम्म घरमा नजाँदाखेरि आमाले चिन्ता गर्न सक्छिन्, त्यसैले आजलाई छुट्टीमा है।
आमा त मामा घर जानु भएको छ भनेको होइन र?
हो, आमा मामा घर गएपछि काकी आएर हाम्रो घर सम्हाल्नु भएको छ। त्यसैले काकी अब हाम्रै घरमा आएर त्यसरी बसेर घर सम्हालिदिइसकेपछि यति बेला मेरो काकी पनि मेरो लागि आमा समान कि हुन्।
त्यसो हो भने मलाई पनि आज तपाईँको घरमा सँगै लैजानु, बरु काकीले गाली गरे पनि सहेर बसौँला।
ओ my God साथीहरू, मधुले कस्तो कुरा भने बसन्तेले साथीहरू, सम्भावना हुनै नसक्ने कुरो गरिरहेको छन् मधुले। पक्कै पनि साथीहरू यो कुरा पहिले नै गरेको भए कतै पुरा हुने थियो, तर अहिले भने साथीहरू चाहेर पनि बसन्तीले मधुलाई आफ्नो घरमा लान सक्दैनन्, किनकि त्यहाँ भने आफूले बिहे गरेको श्रीमती यहाँ छन्। त्यसैले साथीहरू अब भने बसन्तीको जीवनमा धेरै नै कठिनाइहरू आइसकेको छ, हामीले थाहा पाउन सकिन्छ। साथीहरू तपाईँहरूलाई के लाग्छ त साथीहरू, पक्कै पनि बसन्ती अनि मधुको जोडी राम्रो कि बसन्ती र रिताको जोडी राम्रो साथीहरू जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नु है त।
के हेर्नु भएको? मलाई तपाईँको घर लैजानु हुन्न र?
त्यस्तो होइन मधु, आजलाई मैले भनेको मान्छे हो भने जाम, बरु भोलि एकपटक फेरि भेटेर कुरा गरौँला।
मसित आज किन यसरी तर्किन खोज्दै हुनुहुन्छ कि तपाईँ? मेरो माया लाग्दैन र?
लाग्छ नि लाग्न त, तर
के तर? अनि कस्तो तर?
आजलाई प्लिज मलाई बुझ्ने कोसिस गर।
मैले सबै कुरा बुझेकी छु। बरु आउनुहोस्, अलि माथि गएर बसौँ।
नाइ मधु, प्लिज आजलाई मलाई बुझ्ने कोसिस गर।
ह्या, तपाईँ त कस्तो होला
साथीहरू बसन्ती यस्तो टेन्सनमा परेको छन् कि साथीहरू अब यता धेरै कुरा गरौँ भने उता आफ्नो घरको श्रीमतीले शङ्का गर्लान् भने साथीहरू डर छ। अब भने साथीहरू बिस्तारै अब भने मधु र बसन्तीको के सम्बन्ध अब सदाको लागि सकिने नै हो त? पक्कै पनि साथीहरू उता भने साथीहरू आमा र मामाको कारणले गर्दाखेरि बसन्तीले भने अर्कै विवाह गर्नु पुगेका हुन्छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई यो विवाह कस्तो लाग्यो त साथीहरू, कतिको मन पर्यो त? जतिकै मन परे पनि मन नपरे पनि साथीहरू पक्कै पनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु है त।
के? आउनुहोस्।
आमा, आमा, खोइ त भाउजू?
भित्र खाजा खाँदैछिन्। अनि त किन आइस नि? बा घरमै छन् नि?
अँ, घरमै छन्। ठुली आमा त आउनु भएको छैन होला के रे?
नै आएकी छैनन्। अब जेठानी दिदीलाई आफ्नो छोरा बुहारीको मतलब भए पो आउँथिन् त।
त्यही त। अनि बसन्त दाइ कता गए त?
खै कता गयो
साथीहरू यता शिशिरले पनि आफ्नो दाई यानि कि बसन्तीलाई खोजिरहेका छन्। वास्तवमा भन्नुपर्दा बसन्ती भने घरबाट घाँस काट्नका निम्ति निक्लिएका हुन्छन्, तर पनि साथीहरू अब भने साथीहरू बहाना मात्र गरेर बसन्तीले साथीहरू मधुलाई भेट्नका निम्ति जाँदा रहेछन् भन्ने कुरो यो कुरो थाहा पाइसकेपछि अब बिस्तारै बिस्तारै अब के हुन्छ त? पक्कै पनि साथीहरू सबै कुरो थाहा पाउनका निम्ति साथीहरू प्रत्येक भाग हेर्नुहोला साथीहरू, र आउने एपिसोड पनि नछुटी हेर्नुहोला। तपाईँहरूलाई पछिल्लो समयमा हामीलाई धेरै माया अनि सपोर्ट दिनुभएको छ, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु है त।
कता गयो, घाँस काट्न गएको मान्छे अहिलेसम्म आएको छैन। मलाई त शङ्का पो लाग्न थाल्यो हौ।
कस्तो शङ्का?
कतै बसन्ते फेरि।